त्यो बाख्राको खोर भाँचिएको छ, त्यही बनाउनु, अरू काम छोडेर बस्ने ठाउँ छैन राति भनेको थियो मैले।
हजुर हजुर
अनि त्यति भएपछि आज बनाउन भ्याइनँ, म भोलि बनाउँछु नि, गलिरहेछु भन्नुभयो।
हजुर
अनि त्यहीमा बनाउनु थियो नि त यो पहिले भने, त्यही निउमा अनि त्यही छोडेर अनि म जान्छु, आउँदिनँ फर्केर, यो धरती टेक्दिनँ म, मरेमा नि मलाई किरिया पनि नबार्नु भनेर त्यो पैसा बोकेको थियो, अलिकति पैसा राखेर भुइँमा अनि माटो यस्तो लाएर म जान्छु भनेर अनि निक्लेर जानुभएको छ।
हजुर। नमस्कार दर्शकवृन्द, म यतिखेर झापाको यो कन्काई नगरपालिका कृष्णझार टोलमा छु। यहाँका एकजना लगभग 51 वर्षका नरेन्द्र बुढाथोकी हिजो बेलुका 6:30 बजेबाट एकाएक सम्पर्कविहीन हुनु। एक सम्पर्कविहीन भएपछि यो ठाउँमा अहिले चाहिँ उहाँलाई खोज्नका लागि सबै लागि पर्नु भएको छ। उहाँहरूले भ्याएसम्म ठाउँमा खोजिसक्नु भएको छ। न्यु केही पनि भएन, यति बाख्राको खोर बनाइदिनु पर्थ्यो भनेर श्रीमतीले भनिसकिसकेपछि उहाँहरूको बिचमा सामान्य विवाद भयो। सामान्य विवाद भएपछि उहाँ एकाएक घरबाट सम्पर्कविहीन हुनुभयो।
ल्याएर यो टाटी लाउनु भयो फोरेर, उहाँले पनि लाउनु भयो।
यो टाटी पनि उहाँले नै लाउनु भयो हो?
यो टाटी लगाइसकेर तलको अनि टिन अस्तिको दिन उडाएको थियो हावाले, अनि टिन चेप्नु भयो।
हजुर
टिन चेपेर अनि बेलुका पानी परेर बस्नुभयो, एकछिन आराम गर्नुभयो होइन।
हजुर हजुर, आउनु यता।
आराम गरेर अनि आएँ म। यो बाख्राको खोरको बलो चाहिँ लडेको रहेछ, यो बाख्राको खोर चाहिँ बनाइदिनु न पहिला, बस्ने ठाउँ छैन, अरू काम छोडेर पनि यो गर्दा हुन्थ्यो नि भने म गलेको छु, दिनभरि बस्न पाइनँ, अब भोलि गर्दा नि हुन्छ नि, आज सबै थोक भ्याइनँ भन्नुभयो। अनि त्यहाँबाट बेलुका त्यति बस्नुभयो। अनि त्यति भनेर अनि हिँड्नुभएको मान्छे कहाँ जानु कहाँ जानु,
अनि रोक्ने कोसिस गर्नु भएन तपाईँले?
रोक्ने कोसिस त गर्न खोज्नु भएको सकिएन।
सक्नु भएन।
हजुर सकिएन। अनि मलाई नखोज्नु, म हिँडेको माटामुनि अब मट्टी छोडेर हिँडेको, जान्छु अब म फिर्केर आउँछ भनेर होला, म आउँदिनँ फिर्केर भनेर जानुभएको।
हजुर
हिजोदेखि अहिलेसम्म काहीँ सबैतिर खोजिसक्यौँ, काहीँ पत्तो लागेको छैन।
हजुर। यो टाटीहरू चाहिँ उहाँले नै लाउनु भयो?
हजुर
यो सबै लाइवरी गरेर त्यही विषयमा, त्यही बलोको विषयमा मात्रै।
त्यही विषयमा, त्यही बरेको विषयमा केही होइन, ठुलो झगडा भएको होइन, त्यही सानोतिनो अलिअलि मात्रै यो ठड्याङ कुटाकुटी पनि भएको होइन, झगडा नि भएको होइन, त्यही सानो हो भनाभन मात्रै परेकोमा छोडेर हिँड्नु भइरहेछ।
हजुर हजुर
कहाँ जानु भइरहेछ, छोराछोरी सम्झेर आइदिनु होला तपाईँ घरमा सम्झेर, त्यस्तो सानोतिनो झगडामा टेन्सन लिएर तपाईँ नहिँड्नु।
हजुर।
कहीँ देख्नुभयो भने पनि फोटो हेरेर नम्बर हेरेर भनिदिनु होला, फोन गरिदिनु होला मलाई।
हातमा भएको मोबाइल, अलिकति भएको पैसा पनि दिएर उहाँ त्यत्तिकै हिँड्नुभयो। माथिपट्टि म्यादीको चाहिँ सर्ट लगाउनु भएको छ, तल ट्र्याक लगाएर जुत्ता लगाउनु भएको छ भनेर स्थानीयहरूले पनि भन्नुभयो। र हिजोबाट मलाई नखोज्नु, मलाई खोज्छौ भने 3 दिन पछाडि मात्रै खोज्नु है भनेर गइसकेपछि त यो घरमा अझै धेरै त्रास भएको छ, यो परिवारमा अझै ठुलो त्रास भएको छ, अनि यो समाजमै यो ठाउँमा नै अझै ठुलो चाहिँ त्रास भएको छ। ताकि कुनै गतिविधि गर्नुहुन्छ कि नराम्रो गतिविधि हुन्छ कि भनेर चाहिँ उहाँहरूको सोचाइ छ। त्यस कारणले गर्दाखेरि यो भिडियोलाई सेयर गरिदिनु होला। हामी परिवारसँग, उहाँको श्रीमतीसँग पनि कुराकानी गर्नेछौँ र स्थानीयहरू जसले चाहिँ उहाँ जाँदा जाँदै रोक्नु भएको थियो उहाँहरूसँग पनि हामीले कुराकानी गर्नेछौँ।
मैले यहाँ घर छेउमा नै भेटाएको थिएँ कि, त्यहाँनिर पक्रेर गरेर रोक्दाखेरि रोक्नु मान्नु भएन, मलाई नै यस्तो गरेर झड्काइहाल्नु भयो। अनि त्यहाँबाट यो घर छेउमा चाहिँ मान्नु भएन, अब अलिक पर मान्नुहुन्छ होला भनेर मैले पछ्याउँदै पनि गएँ पर।
कता जानुभयो उहाँ?
यता पूर्वतिर जानुभयो, यता
यता पूर्वतिर जानुभयो
यता पूर्वतिर जानुभयो। अनि निकै अगाडि बढिहाल्नुभयो पर। अनि अगाडि बढ्दा नभेट्ने भयो भनेर मैले साइकल टिपेर गएँ। साइकल टिपेर जाँदाखेरि अलि पर एकजना नेपाली दाईको घरबाट चाहिँ उँभो लागिहाल्नु भएछ। म चाहिँ उता पर ठाडो बाटोमा पक्रिन भनेर खोजेँ, भेट्दै भेटिनँ।
भनेको यहाँ झगडा परेको देखेपछि तपाईँले चाहिँ उहाँलाई रोक्न खोज्नुभयो।
रोकेको।
हजुर
अनि त्यहाँबाट साँझ परिगयो, अँध्यारो भइगयो। अनि मैले गाउँतिर फोन गरेँ। अनि
हजुर। केही प्रतिक्रिया दिनु भएन? हिँड्दै गर्दा नआउनु, म यहाँ जान्छु भनेर केही भनिदिनु भएन?
मलाई त यिनीहरू मात्र हो, मलाई नरोक्नु मात्रै भन्नुभयो। किन रोक्नुहुन्छ मलाई, म घरकोले त मलाई रोक्नु सक्दैनन् भने तपाईँले रोकेर के हुन्छ मलाई, हो त्यसै भन्नुभयो। अनि त्यहाँदेखि त्यही भएर मैले साइकल टिपेर फेरि अलिक पर चाहिँ मान्नुहुन्छ कि भनेर गएँ नि त। जाँदाखेरि साइकलभन्दा मैले आँखाले नभ्याइकन अघि उँभो पसिहाल्नु भएछ।
अनि म उता सिधै मात्रै गएँ, म पूर्व पर ठुलो रोडमा पुगेँ। रोडमा पुगेर निकै तल माथि हेर्दा कोही पनि नभएपछि अब यहाँ पक्कै आउनु भएन चाहिँ अर्को बाटो छिरिहाल्नु भएछ भनेर शङ्काले म यता आएँ। आउँदाखेरि उसले ओह्र आउँदा सोद्धाखेरि यहाँको मामाले पछि पछि हुनुहुन्थ्यो नि, उहाँले भन्नुभएको उँभो मकैबारी पेल्नु भएछ।
मकैबारीतिरबाट जानुभएको थियो।
अँ मकैबारी
त्यतिखेर त पानी पर्दै थियो होइन? छाता साता पनि ओढी ओढी जानुभयो कि?
अलिअलि केही नउठ्नु भएको छ।
कस्तो लुगा लाउनु भएको थियो त याद छ तपाईँलाई?
छ यो म्यादी प्रहरीको लुगा छ।
कस्तो लुगा? सुरुवाल ट्र्याक।
अँ माथि म्यादीको छ।
माथि चाहिँ माथि म्यादीको ज्याकेट छ, मुनिपट्टि चाहिँ ट्र्याक लाउनु।
अँ हजुर त्यो तल कान्छो उहाँको कान्छो मामाले लाउनु भएको थियो नि अमृतले, हो त्यही दिनुभएको रहेछ। अनि त्यही लाउनु भएको छ। अँ
टाउकोमा टोपीहरू पनि केही लाउनु भएको छ कि छैन?
छैन। अनि जुत्ता लाउनु भएको छ, कालो प्लास्टिकको जुत्ता होला हौ, त्यस्तै लागिरहेछ।
त्यस्तो जुत्ता लाएर जानुभएको।
अँ।
एउटा यो परिवारको दुःख तपाईँ हाम्रै दुःख सम्झिदिएर सेयर गरिदिन आग्रह गर्दछौँ। यही घर हो, दुईजना छोरा एउटी छोरी हुनुहुन्छ र उहाँहरू जम्मा 5जना हुनुहुन्थ्यो र एकाएक सम्पर्कविहीन भएपछि अहिले परिवारमा एकदमै दुःख परिरहेको छ। यो भिडियोलाई सबैमा सेयर गरिदिन हामी आग्रह पनि गर्दछौँ। त्यति भन्नु र जानुभएको सामान्य न्युमा।
सामान्य केही ठुलो कुटाकुटी पनि भएको होइन, झगडा पनि भएको होइन, केही भएको होइन।
हजुर, 51 वर्षको उमेरको हुनुहुन्छ होइन उहाँ?
51 वर्षको पुग्नुभयो अहिले।
पहिला पनि यसरी हिँड्नुहुन्थ्यो कतै?
कहिल्यै नहिँड्नु भएको आजसम्म, हिँड्नु भएको यसै पालि मात्र हो।
हजुर, कहिले पनि हिँड्नु? अनि आफन्तहरूकोमा बा आफन्तकोमा तपाईँलाई चाहिँ यहाँनिर उ गरेर दङ्ग्याएर चाहिँ बा आफन्तकोमा जानुभयो कि बा अरूतिरै सोधपुछ भयो? सबैतिर सोधपुछ गर्नुभयो?
सबै बुझिसक्यो, आफ्ना मान्छेसँग फोन गरिसक्यो, बुझिसक्यो, खोजी पनि सबै गरिसक्यो।
कता कता खोज्नुभयो?
अहिलेसम्म सम्पर्कमा आउनुभएको छैन।
हजुर
अहिले यता लक्ष्मीपुर, यो घाग्रा होइन, यो तल फुलबारी, तल चकचकी, तल नागीबारी सबै खोजिसक्नुभयो, कहीँ भेटिनु भएको छैन, कहीँ पत्तो लाग्नु भएको छैन अहिलेसम्म।
हजुर हजुर, कहीँ पत्ता लाग्नु भएको छैन।
हजुर
प्रहरी केस पनि भयो नि, प्रहरीलाई पनि निवेदनहरू दिइसक्नुभयो।
भयो दिइसकेको।
हजुर, के भन्नुहुन्छ अब उहाँले यो भिडियो त उहाँले त नभनौँ, यो भिडियो हेर्ने उहाँले त मोबाइलहरू सबै छोडेर जानुभएको छ, यो भिडियो हेर्नेहरूलाई के भन्नुहुन्छ?
हेर्नेहरूले देख्नुभयो भने समातिनु, समातेर राखिदिनु, के अरे यहाँ फोटो देख्यो भने फोटो हेरेर ल्याइदिनु, भनिदिनु, फोन गरिदिनु।
भन्नुहुन्छ?
भाइ छोराछोरी साना छन् होइन, अहिले पढाउनु पर्छ, बुझ्दैनन्, घर आइदिनु, घर ल्याइदिनु।
कतिजना छोराछोरी तपाईँहरूको?
3जना। हजुर, दुईवटा छोरा एउटी छोरी छे।
3जना छोराछोरी। हजुर, काहीँ भेट्नुभयो भने, कसैले देख्नुभयो भने खबर गरिदिनु भन्नुहुन्छ?
देख्नुभयो भेट्नुभयो भने खबर गरिदिनु, फोन गरिदिनु, समाएर भए पनि ल्याइदिनु देख्नुभयो भने।
हजुर हजुर। उहाँ कल्पना बुढाथोकी अनि उहाँको श्रीमान जो चाहिँ 51 वर्षको हुनुहुन्थ्यो दाई नरेन्द्र दाई, आज सम्पर्कविहीन, हिजोबाट सम्पर्कविहीन भएपछि चाहिँ अहिले हामी खोजी कार्यमा छौँ र उहाँले चाहिँ हामीलाई नखोज्नु, मलाई नखोज्नु भनिसकेपछि चाहिँ धेरै समस्या आइरहेछ बा अर्कै कदम चाल्नुहुन्छ कि भनेर, र त्यस कारणले गर्दाखेरि यो भिडियो सेयर गरिदिन हामी आग्रह गर्दै यो भिडियो सम्प्रेषण गऱ्यौँ। मैले तल नम्बर राखिदिएको छु, मेरो नम्बर, अनि यो नम्बरमा सम्पर्क गरिदिनु होला। नजिकैको इलाका प्रहरी कार्यालयमा खबर गरिदिन हामी आग्रह गर्दै यो भिडियो सम्प्रेषण गऱ्यौँ। आफ्नै घरको चाहिँ समस्या सम्झिदिएर चाहिँ यो खबरलाई सबैमाझ पुर्याइदिन आग्रह गर्दछौँ। कुनै अनिष्ट घटनाहरू नघटोस्, यो घरमा फेरि खुसीको खबर हामी लिएर आउँ भनेर पनि हामीले यो भिडियो सम्प्रेषण गर्दैछौँ। नमस्कार।